मागेको चामलले टीका लगाउनुपर्छ।
के गर्ने त, अरू त उपाय छैन। यो बेलासम्म यिनी जन्मेबाट अर्कैका कपडा लाएर यत्र भए, जहिले हुन्छ उहिले खाने। आज दशैं आयो भने धनीलाई पो दशैं छ, हामी गरिबलाई त दशैं छैन।
टिका लाउने त त्यतिकै हो, मिठो खानालाई गाह्रै छ।
मेरो साथी टिभी, हरपलको सहयात्री।
विजयादशमी नेपालीहरूको प्रमुख चाड हो। यही पर्वको अवसरमा हो मिठो खाने, राम्रो लगाउने र आफन्त भेट हुने। तर आफन्तबाट एक्लिएकाहरू, मिठो र नयाँ किन्न नसक्नेहरूको दशैंको कथा आजको कार्यक्रममा छ। पोखराको वृन्दवासिनी देवीको मन्दिरमा फुलपाती चढाउने दिन थियो। वृन्दवासिनीको पूर्वतर्फ माग्नेहरूको भिड देखिन्छ। मन्दिरमा जति भक्तजन भई भक्तजनहरूले दिने दक्षिणा र अन्य सामग्रीहरू त्यति नै मात्रामा बढ्ने गर्छ। यही आशामा दशैं खर्च जुटाउनका लागि माग्न बसेकाहरूको दशैंको कथा आजको कार्यक्रममा।
ठिका त लाम्ला नि, ए खानु खुट्नु नभए नि चामलमा यति पानी हालेर खाएर भए पनि दशैं त मान्नै पर्यो नि। धनीको टाँगर लाएर भएन के अरे होइन, आफ्नो जे छ आफ्नो समस्या आफ्नो कमाइ अनुसार जति छ त्यति नै खाएर दशैं त मान्नै पर्यो।
मागेको चामलले टीका लगाउनुपर्छ।
के गर्ने त, अरू त उपाय छैन।
दशैंमा चामलको टीका लगाइन्छ। हुन त चामलका अन्य परिकार पनि दशैंमा विशेष रहन्छन्, तर त्योभन्दा पनि विशेष चामलको टीका नै महत्त्वपूर्ण छ। यही चामलको जोहो गर्न माग्न बसेका हुन्छन्।
यस्तै गरेर अब यिनी यहीँ माएर यो माका पैसाले तरकारी किन्छु, यो माका चामलले भातै खान पुग्छ।
हजुर,
रौसी खाने यताउति भए पुग्ने नै थिएन होला, तर मैले खाँदिनँ, नखाएर यिनलाई मैले पाल्ने उपाय भएछ सर। दशैं चाहिँ धनीको मात्रै, हाम्रो छैन।
मनाउन त मनाउनुहुन्छ होला नि, यी चामल लगेर कम्तीमा रातो टिका त
कसरी मनाउने? यो भात मात्रै पकाएर भर्न चाहियो केही।
किन यसरी सबैलाई लिएर माग्न आउनुभयो?
ए बाबु, अब छोराले हेर्ला छैन, बुढो मरेर गइहाल्यो। छोरीका छोराछोरी पालेर बसेकी पनि छोरी अपाङ्ग छ, यसको आमा अपाङ्ग छ।
ए हजुर
यसको बाउले अपाङ्ग भयो भनेर छोडिदियो चारवटा बच्चा बनाएर।
हजुर
ए चारवटा बच्चा बनाएर छोडिदियो। अब यिनलाई साथ राख्न पऱ्यो, आफ्नो घर बास छैन, बस्ने बास छैन, खाने घाँस छैन।
हजुर,
गर्भसितका छोडिदियो बाबु। अब आमा अपाङ्ग छे, मैले मागेर भयो भने बालबच्चा त पाल्नै पर्यो, घर बास छैन बस्ने।
कहाँ बस्नुहुन्छ अहिले चाहिँ?
म सिम्पल हजुर
सिम्पानीमा। कसरी मनाउँदै हुनुहुन्छ यो दशैं चाहिँ?
छैन बा, केही छैन। अहिले म यिनलाई हुर्काएँ बढाएँ, गर्भसितको हुर्काएँ बढाएँ। अहिले म उनको अब छोराछोरी ठुला भए, म अब एक्लो भएर बस्ने अवस्था आयो। यो बेलासम्म यिनी जन्मेबाट अर्कैका कपडा लाएर यत्र भए, मैले अस्पतालमा नि निःशुल्क दबाई गरेर यिनी यत्र भए। अहिले त अब अस्पतालमा नि पैसा नभई खोजी पाउँदैनन् यिनले, बिना पैसा खोजी पाउँदैनन्। अहिले त अब बिमार लाने बिमार पालेर बस्ने जस्तो अवस्था छ बाबु। छोरी आमा अपाङ्ग थियो, बाउले छोडिदियो, के गर्ने, घर बास छैन। जहिले हुन्छ उहिले खाने। आज दशैं आयो भने धनीलाई पो दशैं छ, हामी गरिबलाई त दशैं छैन।
कहाँ भयो तिम्रो घर?
सिमपानी।
दशैं आएको छ अरे थाहा छ? कसरी मनाउँछौ दशैं?
मागेर।
दशैं मागेर मनाउने हो? कति रुपियाँ जम्मा भइसक्यो योपालि दशैंलाई?
2 रुपियाँ।
हजुर,
2 रुपियाँ।
2 रुपियाँ
2 रुपियाँको दशैं हो। मागिरहेछौ। बिहान कति बजे आउँछौ यहाँ माग्नलाई?
6 बजे हुन।
6 बजे।
6 बजे। तपाईँहरू सधैँ 6 बजे लिएर आउनुहुन्छ बाबुहरूलाई?
हजुर, कहिले 6 बजे, कहिले 4:30, 5, 4 बजे लिएर आउँछ।
अनि
के गर्नु त?
यसरी बच्चाहरूलाई माग्न सिकाउनु हुन्न भन्छन् नि आमा।
ए बाबु, यसै गरी गरी मैले यिनी बच्चाहरू पनि पढाएकै छु।
हजुर, कतिमा पढ्छन् बाबु?
यो 4मा 5मा जाने, यो 2 वर्ष फेल भयो, 3को 3मै छ, यो 1मै छ। पढ्न अलि ध्यान छैन, पढ्दैनन्।
यो दृश्य त्यहाँ जाने जो कसैले पनि याद गर्छन्। हुन त यो दृश्य मन्दिर छेउ सधैँ देखिन्छ, तर दशैंकै बेला देखिने दृश्य भने अलि हृदय विदारक हुँदा रहेछन्। कोही रोगले थलिएका, कोही मातृवियोग त कोही आफन्तसँग एक्लिएकाहरू, जसको यो दशैंमा पनि भेटिने कोही छैनन्।
किन मुख छोपेर बस्नु?
ए मेरो भन्दाखेरि तपाईँ साह्रै पिर्लिनुहुन्छ होला।
कसले?
तपाईँ
के हो, के भयो भन्नु त?
मलाई अरूले उता चुरो खान्छ नि, मलाई गनाउँछ बेसरी। मेरो बुढी चाहिँ अहिले उतातिर गएको छ, मेरो छोरी हो यो।
ए छोरी हो, परिवारै लिएर माग्न आउनु भएको?
परिवार भन्नाले अहिले श्रीमती छोरा म।
कसरी मनाउँदै हुनुहुन्छ दशैं? छोरीलाई त राम्रो कपडा लगाएर ल्याउनु भएको रहेछ।
अहिले एउटा छ र अर्को लाउनु गाह्रै छ।
हो है?
हजुर
ऊ पनि तपाईँको छोरी हो?
होइन, यो अर्को
ए यसरी मागेर दशैं मनाउनु पर्ने।
खै दसैँ के हुन्छ थाहा छैन, हिँड्न हिँड्न कता लडिन्छ कि राति मरिन्छ थाहा छैन।
कहाँ बस्नुहुन्छ?
म बाउलो बस्छ छिटो बस्छु।
बागलुङ बस्ला? कोठामा बस्नुहुन्छ कि बागलुङमा?
हजुर होइन, म बालमा हो।
बालमा हो। यत्रा छोराछोरीहरू छन्, कसरी मनाउँदै हुनुहुन्छ दशैं?
खै दसैँ के हुन्छ हजुर, मैले अघि नै भने के हुन्छ थाहा।
छोराछोरीलाई त टिका लगाइदिनुहुन्छ होला नि,
टिका त लाइन्न होला, म बिरामी छु।
किन?
उकालीमा टेक्ने लौरो समाउनेमा बाङ्गो, काम गर्न नसकेर बस्नु पऱ्यो कति पनि पैसा भएर नाङ्गो भन्नाले तपाईँ कुरा त बुझ्नुभयो नि।
हजुर
किन म अलिक बिरामी छु क्या हजुर, मलाई नसा सम्बन्धीको हो। दसैँमा खै अब बोल्न जान्ने नै मेरो छोरा तपाईँ जत्रो छ एउटा, हुन त तपाईँसँग ठुलो भएर बोलेको त होइन।
हजुर हजुर,
छोराहरू मेरो काम छैन, अलिकति भएको गोजिया भयो पैसा पनि राति झिकेर लान्छ छोराले।
मागेर ल्याएको पैसा पनि लग्छ।
हजुर त्यस्तो त्यस्तो छ मेरो छोरा।
अनि यो पालिको दशैं कुनै पनि योजना छैन।
हुन्न,
भयो भने टिका लगाइन्छ, बाँच्यो भने, तपाईँले त अझै बाँच्यो भने टिका लगाइन्छ, मरेपछि त मरिगयो है।
टिका लाउनु त त्यतिकै हो हजुर, टिका लाउनु त त्यतिकै हो, मिठो खानालाई गाह्रै छ।
हजुर,
बल्ल बोली फुटेकादेखि सास रोकिने बेलासम्मका उमेर समूहका यो हुलमा देखिन्थे। आफन्त भेटिने बेलामा आफन्त नै नभएकाहरू भने कसलाई भेट्ने? यही प्रश्नका बीच मन अडिन्छ बिन्दवासिनी मन्दिर छेउमा। भगवान रामले रावणको वध गरेको दिनलाई विजयादशमीको रूपमा मनाइन्छ। यसलाई असत्यमाथि सत्यको विजयको रूपमा लिइन्छ। तर भोक र अभावसँग विजय चाहनेहरूको आशा भने मन्दिरमा आउने भक्तजनहरूले दिने चामल र पैसामा अडिएको छ। दैनिक हजारौं पाइलाहरू सोही ठाउँमा चलायमान हुन्छन्, तर उनीहरूको परिस्थिति भिक्षाको आशामा दौडिरहेको छ।
तेरो चाहिँ छोरी मेरो अपाङ्ग छ है, मेरो हिजो ल्याएको थियो। दसैँ अब के गर्ने, अब दसैँ त्यस्तै हो, यो यस्तै अब भए खाने हो, नभए अब त्यत्तिकै चाहिँ बस्ने नै, अब के खाने।
टिका त लगाउनुहुन्छ होला नि?
टिका पनि यस्तो हजुर, मैले टिका नलागेको धेरै वर्ष भयो, मैले टिका लगाउँछु।
हजुर, किन त परिवारमा अरू हुनुहुन्न?
छ परिवार पनि छ, छोरा पनि छ, छोरी चाहिँ अपाङ्ग हो। मैले चाहिँ अब त्यस्तै हो, टिका भन्ने कुरा कहिले लान्छ पनि कहिले लाउन्न पनि, त्यस्तै हो।
ए दशैं आएको थाहा पाउनु भएको छ हजुरले? ए यो खुट्टा उ गर्न सन्चो बनाउनलाई मणिपालमा 25,000 चाहिन्छ भनेको छ। तपाईँ चाहिँ उहाँको
के कोही पर्दैन म त साथीभाइ।
के पर्नुहुन्छ? दाजुभाइ?
साथीभाइको ऊ त एक्लै हो कि छोरा हेर्दैन।
ए तपाईँ चाहिँ किन माग्न आउनुभयो?
के भन्छ नि अब बिमारी भयो, मुटु दुख्या, ज्वरो आयो, सन्चो छैन।
के भयो? मुटु दुख्यो अनि ज्वरो आएर माग्न आइदिनु भएको? अनि घरमा कोही हुनुहुन्न?
अह केटी छन्, बुढा छ क्या नखानु त यहाँ मुटु दुख्यो मलाई।
हजुर? ए तपाईँ चाहिँ मुटु दुखेर आउनुभएको। तपाईँको दशैं कस्तो हुँदैछ?
कस्तो हुन्छ बाबु, पैसा खाइ काम गऱ्यो भने पैसा खाइन्छ, बेला खाइन्छ, पैसा पाइएन।
पैसा नभएर दशैं चाहिँ नमनाउने, टिका चाहिँ लगाउनुहुन्छ होला नि?
टिको त लगाउनु परेन अरे केटीले
त्यति बेला त्यो टिको लगाउँदाखेरि चाहिँ पैसा नभएर मेरो दशैं मनाउने नमनाउने भन्दा पनि यो पालिको दशैं चाहिँ मैले मनाउने भन्ने हुन्छ होला नि। अरू छोराछोरी
दुइटा छन् छोरा, छोरा दुइटा छन्, छोरी दुइटा छन्, सानो सानो छन् बाबु।
सानसाना छन्, तिनै छोराछोरीको लागि भए पनि दशैं मनाउनु भयो। नयाँ लुगा किनिदिनु भयो छोराछोरीलाई?
किन्दैन बाबु, म त हिजो भर्खर आएको, बिमारी भयो, आजै आएको, हिजो अस्ति आएन।
ए के अलिकति चामल हुन्छ कि भनेर आउनुभएको। कति हुन्छ नि यसरी मागेको पैसा? कति पैसा मगा?
हर पलको सहयात्री मेरो साथी।